एक दुई, आमामा मारे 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 मारे। ल दामी चढ्नु पर्छ है। हेलो नमस्ते सबैजनालाई, के छ सन्चै आराम हुनुहुन्छ? मलाई बिर्सिनु भयो होला है सबैजनाले। After so long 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 time चाहिँ म आज भिडियो बनाउन लागिरहेको छु, भ्लग बनाउने जोस चलिरहेको छ। किनभने आज दुईवटा एक्साइटिङ कुराहरू छ दिनभरिमा। राइट now अहिले चाहिँ नि बिहानको 6:30 बजिरहेको छ र मेरो चाहिँ नि 7 बजे उता नाथाममा चाहिँ नि कालीमाटी नाथाममा प्र्याक्टिकल छ। प्र्याक्टिकल चाहिँ नि के को भन्दाखेरि अब तपाईँहरूलाई थाहा छैन होला, म करिब एक महिना अगाडिदेखि त्यो चाहिँ नि गाइड ट्रेनिङको लागि ट्रेनिङ गर्दै थिएँ नाथाममा कालीमाटीको ट्रेकिङ गाइडको लागि है। सो आज चाहिँ नि हाम्रो वाल क्लाइम्बिङको प्र्याक्टिकल छ, त्यहाँ सम्धीहरू हुनुहुन्छ। आज सम्धीहरूसँग यो 35 दिनमा धेरै मेमोरीहरू भएको छ। सो उहाँहरूलाई पनि देखाऊँ भिडियोमा, पछि पछि भेट्नु पाइन्छ पाइँदैन भन्ने कुराले पनि। र अर्को कुरा भनेको चाहिँ म आज घर जाँदैछु। सो अब घर गए पछाडि भिडियो त कन्टिन्यू गर्नु पऱ्यो, त्यस कारण चाहिँ नि आजैबाट सुरु गरौँ भनेर चाहिँ म जोसिरहेको छु। Let's see के कस्तो हुन्छ आजको भिडियो। फाइनल्ली नाथाम आइसकेँ, भर्खरै पार्किङ गरेँ। 7 बजे आउनुपर्ने। यो चाहिँ नाथामको पछाडि पार्किङको बिल्डिङ भइहाल्यो। अगाडिको बिल्डिङ त बवाल युरोपियन बिल्डिङ है, राजाको पालाको बिल्डिङ, राजाको छोछोरी नेताको छोछोरी पढ्ने बिल्डिङभन्दा कम छैन। यो साइडतिर चाहिँ अहिले पछि देखाउँछु म। त्योभन्दा अगाडि हाम्रो सम्धीहरूलाई भेट्नु पऱ्यो नि त होइन। यत्रो 35 दिन म कोसँग बिताएँ, मैले के के कुरा सिकेँ, के के कुरा सिकाएँ भन्ने चाहिँ नि यहाँ सम्धीहरू यता हेर न ल। ए यतापट्टि हाम्रो चाहिँ नि पाराङ सम्धि, पेम्बा, पेम्बा पाखरिङ तामाङ र अर्को हाम्रो सम्धि चाहिँ नि सोलुको सम्धि।
पाराङ, पाराङ, पाखरिन,
मेरो नाम चाहिँ प्रभुराम
प्रभुराम तामाङ, सोलुको चल्दो बल्दो भलिबल प्लेयर होइन त पराङ।
यस।
र हाम्रो चाहिँ नि अब यहाँनिर वाल क्लाइम्बिङ हुँदैछ है। वाल क्लाइम्बिङमा चाहिँ अब म त अब चढिरहने मान्छे, बाँदर जस्तो मान्छे है, त्यस्तो गाह्रो नहोला अहिले हेरौँ।
यसलाई चाहिँ गाह्रो हुँदैन, हेरिबस्नु अहिले।
Let's see, let's see, यहीँ चढ्ने अहिले हामी।
8, 9, 11, 12। अनि भित्र चाहिँ फेरि हाम्रो वाल क्लाइम्बिङ कसरी गर्ने, क्लाइम्बिङको सिस्टम के हो, रोप कसरी कनेक्ट गर्ने, क्लाइम्बिङ प्याटर्न कस्तो हुन्छ, सबै कुरा भित्र गएर चाहिँ बुझ्न पाउँछ। अनि त्यो कसरी चाहिँ माथि चढ्ने, कसरी चाहिँ डोरी टाङ्ने।
ए सम्धि, ल स्क्रिनसट लिनु है। म चाहिँ नि अघि यहाँको बिल्डिङको कुरा गर्दै थिएँ है, बवाल छ कि है, राजाको छोछोरी पढ्ने जस्तो, नेताको छोछोरी पढ्ने जस्तो छ है। पहिले ऊ जमानामा बनेको बिल्डिङ भएर होला होइन। हामी चाहिँ नि यहाँ 35 दिन बितायौँ। कस्तो लाग्यो त नि सम्धि तपाईँलाई?
भेरी भेरी फ्यान्टास्टिक भनेर मेरो दिन यसरी गयो।
ल रमाइलो भएको थियो है। अब यहाँ 35 दिनमा ट्रेनिङको कुराहरू त छँदैछ र हाम्रो सम्धीहरूले चाहिँ मलाई एकदम तामाङ कुराहरू बवाल बवाल सिकाए, राम्रो राम्रो भन्दा पनि नराम्रो नराम्रो कुरा सिकाए।
फेरि
अब यहाँ भन्यो भने मान्छेहरू ढल्न सक्नुहुन्छ।
नराम्रो चाहिँ सिकाएको छैन ल।
ठिकै छ, अब हामी खाजा खान जान्छौँ होला हुन्छ सम्धि? के हो,
ओके सम्झी, ओके च्यातिहाल्नु।
अहिले हाम्रो ब्रेक भएको छ नि त, अब रक क्लाइम्बिङ त अझै हुने बाँकी छ, वाल क्लाइम्बिङ आउँछ आउँछ आउँछ।
अहिले भिडियो आउँछ, त्यसको पनि भिडियो आउँछ।
त्यो ट्विस्ट छ कि छैन, कहिलेकाहीँ यो ट्विस्ट हुन्छ, ट्विस्ट भएर जबरजस्ती लगायो भने हामीलाई चाहिँ अब लामो समय क्लाइम्बिङ गर्दाखेरि कम्फर्टेबल हुँदैन। यता आधी उता के अरे लेफ्ट राइटमा आधी आधी मजाले मिलाएर चाहिँ हाम्रो रुटमा भरे तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो ठाउँमा चढाउँदैन, किनभने तपाईँहरूलाई त यो त एउटा इन्ट्रोडक्सन मात्र हो होइन। अब कोही साथीहरू अब क्लाइम्बिङ गरिरहेको छ होला, त्यो समस्या भएन।
तर यहाँ धेरै जस्तो साथीहरू त नयाँ हो नि त होइन, त्यस कारणले तपाईँहरूलाई एकदम सजिलो ठाउँमा, त्यो पनि माथि टपमै पुग्नुपर्छ भन्ने पनि छैन। जहाँबाट तपाईँले एक दुई मुभ चाहिँ आफैले यसो अनुभव फिल लिएर ब्याक के अरे चाहिँ आए पनि केही समस्या पर्दैन। पार्टनरलाई चाहिँ मैले ठ्याक्कै यहाँ आएपछि क्लाइम्बिङ भन्नु पऱ्यो है त। Okay climbing.
Okay, उहाँ क्लाइम्बिङ गर्दाखेरि चाहिँ उहाँले माथि फर्स्ट नलगाएसम्म हामीले ब्याकबाट सपोर्ट दिनु। ओके।
उहाँले टेक गरिसक्नुभएपछि हाम्रो हात फ्री, खुट्टा ठ्याक्कै अलिकति भित्तामा यसरी एल पोजिसन, अनि धेरै नजिक पनि नराख्ने, किन दायाँ बायाँ लड्न सक्छ, यतिको टेक्ने ठ्याक्कै रेडी, फुल लोड हाम्रो एङ्करलाई दिने, अनि रेडी भएपछि बिसेन्मी भन्ने। ओके बिसेन्मी।
ओके।
अनि यसरी टेक्दै भित्तामा के अरे चाहिँ नि उता धेरै डाउन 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 नगर्ने, ठ्याक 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 आउने है।
ल बेस्ट अफ लक है।
Thank you है गाइज।
बवाल आहा बवाल। ल ल ल, एक एक छिटो छिटो छिटो, एक दुई, आमामा मारे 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 मारे। ल दामी चढ्नुपर्छ है। शेर्पा दाइले गर्छ कि परशुराम सम्धि। ल एभरेस्ट चढ्ने मान्छे यति त चढ्नुपर्छ है। ल ल ल चढ्छ सम्धि त।
इज्जतको सवाल छ है साथी।
टेक मी here. सकेन यार। शेर्पा दाइ
रमाइलो भयो तर एकदम हार्ड।
हार्ड है, धन्य धन्य टुप्पामा पुगेको थियो शेर्पा दाइलाई।
गर अनि त्यो पानी पानी।
ओइ सम्धि कस्तो भयो कस्तो भयो? जोसेर गएर अनि आधीमा ओसिने।
बबल छ नि अलि हात कम भयो क्या त्यो क्लाइनो भएर।
अब म चाहन्छु है, म पनि चढ्न चाहन्छु अब। पाराङ सम्धि, पाराङ सम्धि चढ्छ कि क्या पाराङ त?
तरङले देखाउँदैछ है।
देखायो देखायो। ल
ल है ल है ल है।
राम्रो चढ्यो त यार सम्धि।
के भन्ने?
ए गरे गरे सम्धिले गरे। ल ल ल, ए खतरा हिरो सम्धि कस्तो हुँदो रहेछ त एक्सपिरियन्स भन्नु पऱ्यो नि त।
फ्यान्टास्टिक, माइन्ड ब्लोइङ।
है, हिमाल चढ्ने मान्छेलाई यति जब वाल त के हो र होइन? के हो?
निरज मुला चाहिँ यहाँ चढ्न आएको रे है, पुरै जाडोले जिउ कामिरहेछ। निरज के हो, देउता चढ्यो क्या हो?
भयो सम्झी डराएर के हो यार,
जाडो भयो कि देउता लाग्यो? खुतुतुतु काम छ त। यो युट्युब च्यानलको ओनर चाहिँ माथि जान लाग्नु हुँदैछ। निकै ढोकसोक गरिरहेछ। निरजले एकदम प्रगति गर्ला जस्तो छ है गाइस, हेर्दै जाउँ माथिसम्म पुग्छ कि पुग्दैन निरज। खुट्टा तन्काइमा त पुग्लै जस्तो छ है गाइस। मेरो मित्र कतिको स्ट्रङ रहेछ म यहीँबाट थाहा पाइहाल्छु नि। यस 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 गइरहेछ केटाले, गर्छ गर्छ है।
निरज सर्ट सर्टबाट समाइरहेको छ है, यो भएन है निरज, भएन है। ओइ नछोड है निरज, नछोड है। माथि पुगेको मान्छे नि तल आयो। हेलो। ओइ जाउ न माथि। निरजले पनि सकेन। छ्या, छ्या, छ्या। निरजले पनि देखाइहाल्यो, म सक्छु भनेर खुब फुर्ती लाउँदै थियो।
चढ्नुभन्दा अगाडि के भन्नु?
सकेन सम्धि, हातको टुप्पै दुख्यो।
बी रेडी फर 3 लात। एभरेस्ट समिटर चाहिँ यहाँबाट हेरिरहेछ होइन। हेलो हेलो दाइ।
एभरेस्ट समिटर चाहिँ यहाँ हेरिरहेको छ पुरा है।
एभरेस्ट समिटर यो भिडियो कलमा आएर भएन नि हौ, बेइज्जत गरेर आयो होइन।
हातको टुप्पै झर्ला जस्तो भयो यार। ऊ माथि गएपछि ऊ लाग्यो कि फुसप्याट भयो क्या।
के लेक लाग्यो? निरज यहाँ थियो है, त्यहाँ पुग्दाखेरि उसलाई लेक लाग्यो अरे, त्यसपछि अहिले यहाँ है।
म त्यहीँबाट फर्कियो कि, हो त्यहीँनिरबाट। लगभग सबै मान्छे त्यहाँबाट फर्के है, म मात्र फर्के होइन। अब प्र्याक्टिकल हो, प्र्याक्टिस हो।
म चाहिँ टुप्पाबाट उतापट्टि फर्केर उताबाट त्यो बिचबाट फर्केको म चाहिँ फेरि टुप्पाबाट फर्केर नि।
भयो भयो, देखिसकेँ देखिसकेँ सम्धि, चुप। यो सम्धिले चाहिँ गरे है त्यो ए, नाम राखे। म त सकिनँ है अब।
फर्स्ट समिटर होइन यस।
आफ्नो बेस्ट दिएँ तर सकिनँ, ठिकै छ अब है, प्र्याक्टिकल हो।
यो माथि त्यो आधा सुब्बा मात्र गएको म चाहिँ।
अब हाम्रो यो दाइले नि सक्नुभयो, बडा गोर्खाको नाम राखे अरे दाइले यार। मैले अब सकिनँ, अब दाइले चाहिँ सके, त्यो होस् खुसी लाग्यो है। यो दुईजना चाहिँ स्ट्रङ खतरा, अरू कुरामा थाहा भएन, रक क्लाइम्बिङ चाहिँ गर्दो रहेछ है सम्धिहरूले। ल ल, अब हामी एकैचोटि घर गएपछि भेट्ने होला है। के के हो सम्धि? ल के भन्नु छ?
त्यही हो। चुस्सो अब चिया सिया खाएर अब छुट्नुपर्छ।
ल।
अब भेटघाट भनेको चाहिँ अब यसपालिको सिजनमा भेट्नुपर्छ लाइनतिर। अब अरू कुरा चाहिँ त्यस्तै हो सम्झी।
ल सम्धि, के भन्नु छ?
अब फेरि अब
के भन्नु छ सम्धि?
के भन्नु त मलाई?
मलाई।
मैले के भन्नु?
मलाई।
के को बारेमा?
मलाई, मेरो लागि।
Keep going, keep it up. मैले तपाईँको युट्युबमा फ्युचर देखाएको छु। त्यही हो, सबैलाई इन्टरटेनमेन्ट दिनु, राम्रो कर्म गर्दै जानु।
ल अब हामी एकैचोटि घर गएर भेट्छौँ, अनि त्यस पछाडि फेरि आज हामी गोर्खा जाँदैछौँ है, तपाईँहरूलाई पनि लिएर जान्छु म हाम्रो गाउँ। त्यस पछाडि फेरि गाउँकै भ्लग हाल्नुपर्ने हुन्छ होइन, गाउँमै रमाइलो मलाई त है। म यहाँ वाक्क भइसक्यो काठमाडौँ बस्दा बस्दा। अब एकैचोटि रुममा गएपछि भेट्छु है म। ल बाई। असिम कहाँ जान्ला?
हामी अब घर जाने।
असिम श्रेष्ठ चाहिँ अस्ति आएको है। म रुममा आइसकेँ, अब घर जानु लागेको रुममा आउने बित्तिकै। लौरे लौरे लौरे, ल राम्रोसँग बस है।
ए ल ल ल, राम्रोसँग जा है ल।
ल निगम, ल राम्रोसँग बस है।
ल ल राम्रोसँग जाऊ ल, तिम्रो लागि।
लौरे अब यहीँ जागिर खाएर बस्छ, म चाहिँ घर जान्छु। ल राम्रोसँग बस ल, राम्रोसँग बस ल। यत्रो दिन बास दिएकोमा धन्यवाद ल, अरू त केही नि भन्न सकिनँ। ल केटा, अब चाहिँ हामी नयाँ बाटो जान्छौँ है, काठमाडौँको सीतापायलाबाट भित्र छिरेर धादिङबाट के ठाउँ निक्लिन्छ निगम? धार्के ठाउँ निक्लेर जाने हो। अब सबै चाहिँ बनाउँदिनँ म, यसो बाटो देखाउँला तपाईँहरूलाई र बिच बिचमा गफ गर्दै जानुपर्छ। सिनेमेटिक पनि हेर्दै गर्नु होला है। एकछिन पहिला बाहिर जाऊँ ल केटा, bye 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 bye. Driver चाहिँ असिम श्रेष्ठ। चट्ट पारामा धुलो नखाने स्टाइल के उसकोमा, हाइवेमा धुलो नखाने स्टाइल, यता भित्रबाट पो हाल्नुपर्छ कि क्या चस्मा त यार। ल यति भएपछि त धुलो खाइँदैन नि त, अब सरर गएर 5 घन्टामा त पुग्यो होला। के हो? पुग्छ पुग्छ, ओन्ली 5 आवर्स, त्यसपछि गोर्खा।
फुलको बासना खुम्ले आकाशमा, जिन्दगी एक झिल्का ताराहरू सँगमा।
सपना हराए रातमा उज्यालोमा।
हाइवे आइपुगे, हाइवे। अब यहाँबाट सरर लाग्नु पर्ने हुन्छ गोर्खातिर।
व्यथा सुनाऊ कोही छैन सँगमा।
यो चाहिँ सीतापाइला हो है, सीतापाइलाबाट चाहिँ नि यता लाग्नुपर्छ। अगाडि गयो भने कलङ्के, यता लाग्यो भने चाहिँ नि अहिलेको नयाँ बाटो है यताबाट। Yes, this way, this way. नयाँ बाटो चाहिँ यो हो है गाइस।
बाँचे पर्छ जस्तो प्यारो त्यो उज्यालो मनमा सजाउँछु म। हरेक पाइला एक यात्रा छ हाम्रो। चन्द्रमाको
यतातिर चाहिँ अलिअलि बाटो बिग्रेको है, धेरै होइन, अलिअलि हो। यस्तो पहिरो गएको। फाइनली अब अलिकति चाहिँ नि नराम्रो बाटोमा हिँड्नुपर्ने अवस्था छ है। यस्तै छ यतातिरको बाटो पनि, तर नागढुङ्गाको बाटोभन्दा चाहिँ धेरै राम्रो लाग्छ मलाई यो बाटो। बबाल छिटो पनि होला है, छिटो होइन हो, छिटो पनि हो, मिठो पनि हो, तर अलिक साँघुरो चाहिँ साँघुरो छ। अनि घुम्तीहरू पनि हल्का छ, तर हुन त नागढुङ्गाको बाटो पनि कम छ घुम्ती नभएर है, गाडी पनि टन्नै हिँड्छ त्यता। यता चाहिँ नि अलिक कम गाडी हिँड्ने, अलि के भन्छ नि, अलि रमाइलो वातावरण हेर्दै जाने भने चाहिँ यो बाटो ठिक छ है। माथि सल्लाह गाडी। देब्रे, this way, no. धुलो धुलो। यो ठाउँतिर चाहिँ हल्का बाटो निर्माण भइरहेछ है। ठुलो गाडीमा आउँदाखेरि चाहिँ बेला बेलामा जाम पर्ने समस्या पनि देखिरहेको छु मैले। म आफैले भोगेको छु है योभन्दा अघिल्लोचोटि। माइक्रोमा हिँड्ने बेला चाहिँ म यहाँ जाममा परेको थिएँ कि पछाडि। र अरू बाटो भने राम्रै छ। सिनेम्याटिकमा हेर्नु होला त्यो बाटोहरू चाहिँ अरू है। फाइनली धार्के निक्लियौँ है हामी। धार्के भन्ने ठाउँ चाहिँ अब कहाँबाट छिर्ने हो भनेर अब मेन पृथ्वी हाइवेको यहाँबाट हेर्नु है, यसो हेरेर विचार गरेर यो ठाउँबाट हो। यहाँ लेखेको पनि छ कि क्या हो? धुनीबेसी जाने नगरपालिका जाने बाटो। यताबाट गयो भने काठमाडौँ, यहाँबाट छिर्ने केटाकेटी हो। कस्तो हुँदैछ त राइड? खतरा। ढल्ला लाऊ त तिमी त। अनि चिया खाने भनेको रक्सी लगाइसकेको रहेछ असिमलाई त है। चिया खान रोकेको हामी चाहिँ नि। अब बाटो चाहिँ त्यस्तै हो, धुवा धुलो अनि गाडी र जाम मात्रै थियो, अरू केही पनि थिएन बाटोमा पृथ्वी हाइवेको चाहिँ। त्यही हो, अब एकछिन बसेर चिया खाउँ अनि त्यसपछि फेरि लाग्नुपर्ने हुन्छ। लामो छ बाटो, लामो छ दूरी, असिम निष्ठुरी। आयो चिया। वाह। अब चट्ट पारामा है चिया खाएर अनि बाटो लाग्नुपर्ने हुन्छ। ल, सेकेन्ड टाइम है आजको। तातो रहेछ।
एक झिल्का ताराहरू सँगमा सपना हराए रातमा उज्यालोमा मनका कुरा बाँच्नु चाहेको म। व्यथा सुनाऊ कोही छैन सँगमा। गीतको धुनमा हराएको मनमा साँचो सत्य खोज्न
ल।
फुलको बासना जीवनको सबै रस सपना हराए, तर बाँचे पर्छ जस्तो प्यारो त्यो उज्यालो
मुगलिन आइपुग्यो, मुगलिन। खतरा ग्याप हो यार। आइपुग्यो पुरानो पुलमा। अनि रोक नि त।
एक यात्रा छ हाम्रो।
अब एकछिन यहाँनिर हावा खाएर अनि त्यस पछाडि बल्ल लाग्नु पर्ने हुन्छ घरतिर है। आम्मामा, यो के हो? यो नारायणी भन्छ यसलाई कि त्रिशुली नै भन्छ यहाँकोलाई? धुलो हेरौँ न, धुलो यो आँखाभरि। आमामा, खत्रै धुलै धुलो रहेछ बाटोभरि। यसरी चस्मा लगाएर आउँदा नि धुलै धुलो भइयो। अब एकछिन पिसाब फेरौँ यहाँ, अनि पुरानो पुलको हावा खाएर बाटो लाग्नुपर्ने हुन्छ है। ल, मुखसुख धोयो है, बवाल फोहोर भएको थियो। अहिले चाहिँ टिलिक्क टल्किहाल्यो अनुहार पनि। अब एक दुई दिन चाहिँ नि अलि काठमाडौँ बसेर गोरो भएको थियो जस्तो लाग्थ्यो, अब कालो भइन्छ होला 2-3 दिन पछाडि। किन कालो भन्छ त तपाईँहरूलाई थाहा होला होइन। मेरो यहाँ अब खोला देखिसकेपछि यहाँ मेरो ज्यानै सिरिङ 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 भइसक्यो। हामफालम हामफालम लागिसक्यो मलाई यहाँ होइन। माछा मार्न जानलाई हतार भइसक्यो भने के अब 2-3 दिनमा फेरि फिसिङ भ्लग पनि स्योर लिएर आउँछु म है, टेन्सन नलिनु त्यसको लागि चाहिँ होइन असिम। अब असिमलाई पनि लिएर जाने हो माछा नमरे पनि बल्छी हल्लाउनु जाने, बल्छी हल्लाउनु। ल अब हाम्रो यहाँ असिमको फोटो खिचिनु पऱ्यो, स्टोरीमा देख्यो भने भन्नु है। ल लाग्यो, बाई बाई पुरानो पुल। केही भन्न छ?
केही छैन। अब घर गइरहेको।
Shrestha, bye bye.
Bye bye.
Bye bye. ल फाइनल्ली घर आयो हाम्रो चाहिँ। एक महिनापछि घर आएको, एक वर्षपछि आएको जस्तो भयो, तर रमाइलो लागिरहेको। आइपुग्यो। ए बर्तनको त अहिलेसम्म सकेको छैन रहेछ त। ल फाइनल्ली घर आएँ है म। अब भिडियो पनि आउँछ होला बिस्तारै बिस्तारै। अब है के गर्नु त, गाउँको मान्छे बजार गएर नसकिने रहेछ। म त झोला पुन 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 पुरो बोकेर है सबै फर्किसकेँ। ओहो कस्तो रमाइलो लाग्ने क्या आफ्नो घर आउँदाखेरि त है, साह्रै खुसी। ल कति 11 बजी, ए 11:30 12 बज्ने बेलातिर हिँडेको, अहिले चाहिँ नि 5:30 बजिसकेछ। कति घन्टा लाग्यो के लाग्यो, अब बिस्तारै बिस्तारै खाँदै गर्दै आइपुगेँ है। ल ठिकै छ। अब चाहिँ नि भिडियो म फेरि फेरि हाल्नेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। किप वाचिङ, किप सपोर्टिङ है, नबिर्सिनु है सबैजनालाई। ल बाई बाई।